ओहो, कस्तो गर्मी हो साह्रै। फोनले पनि हम्किन मिल्दो रहेछ र उस्तै पर पल्ट्याएर उठाउन पनि मिल्छ। होइन, के साह्रो पातलो हो, यसो यसो गर्दा बिग्रिँदैन? कहाँ बिग्रिनु, 10 लाख चोटि त टेस्ट नै गरेको। होइन, यो फोन फोल्ड गर्दा पनि हुने, अनफोल्ड गर्दा पनि हुने र यसो हेरेको यति धेरै क्यामेरा, कुनले फोटो खिचौँ खिचौँ कन्फ्युजै हुने के, पाँच पाँचवटा क्यामेरा। होइन, कस्तो मजाको बट्टा मेरो हातमा परेको छ, हेर्नु न कस्तो पातलो छ। यो पातलो मात्रै होइन, यहाँ भित्रको चिज पनि झन् पातलो छ र वर्ल्डकै सबैभन्दा थिनेस्ट फोल्डेबल फोन आज तपाईँको अगाडि अनबक्सिङ गर्दैछु। भनेपछि यो फोन कुन हो त? यो फोन हो ओप्पोको फाइन्ड N5 भन्ने मोडल। र बट्टा हेर्नुहुन्छ भने तपाईँले कस्तो मजाको स्लिम टाइपको बट्टा देख्नुहुन्छ। प्याकिङ नै एकदमै नेक्स्ट लेभल प्याकिङ, एकदमै प्रिमियम प्याकिङ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र बट्टाको माथिपट्टि हेर्नुहुन्छ भने फाइन्ड N5 लेखेको छ भने यहाँ मुनि चाहिँ तपाईँले ओप्पो भनेर पनि लेखेको देख्न सक्नुहुन्छ। र सँगसँगै हेर्नुहुन्छ भने तपाईँले साइडमा ओप्पो सँगसँगै हेसलब्लेड पनि देख्न सक्नुहुन्छ है। भनेपछि यति पातलो फोन यो आइरहेको छ र यसमा पनि हेसलब्लेडको क्यामेरा लेन्स युज गरिएको छ। भनेपछि अब यो पातलो सँगसँगै फोटोग्राफी पनि दामी आउने चाहिँ अब फोन म आज अनबक्सिङ गर्दैछु। र अनबक्सिङ गर्नु पनि एकदमै सजिलो छ। यहाँ तपाईँले ग्रिन स्टिकर देख्नुहुन्छ, जसलाई मैले टक्क तानेपछि यो सरर अनबक्सिङलाई प्लास्टिक चाहिँ च्याति नै हाल्यो यहाँनिर। र यो प्लास्टिक निकालेपछि चाहिँ तपाईँले बट्टाको रियल फिनिसिङ तपाईँले पाउनुहुन्छ, एकदमै म्याट फिनिसको प्रिमियम लुक सहितको बट्टा। र यहाँ माथिबाट मैले यसलाई सरर तानिसकेँ, कस्तो मजाले निस्क्यो हो। भित्रपट्टि पनि कस्तो दामी फिनिसिङ रहेछ है यो त। र यहाँ पनि हेरौँ, अब यहाँ पनि हेर्नुहुन्छ भने तपाईँले सानो बुकलेट जस्तो छ है। ए, बुकलेट जस्तो भनेको त्यहाँ क्यामेराबाट फोनै रहेछ यो। फोन पनि यस्तो खालको, एकछिन हेर्ने फोन कस्तो छ म देखाइहाल्छु तपाईँलाई। र यहाँभित्र अझै डब्बामा हेर्ने भने ओ ठुलो साइजको यहाँनिर 80 वाटको चार्जर, कति ठुलो, कति फास्ट चार्जिङ गर्न मिल्ने रहेछ हेरिहाल्नुभयो। र त्यस्तै अर्को बट्टाभित्र हेर्नुहोस्, यसको लागि चाहिँ यहाँ हेर्दाखेरि हामीले केही चिज देख्न सक्छौँ यहाँनिर। सबैभन्दा पहिला त हामीले यहाँनिर युएसबीबाट टाइप सीको केबल देख्न सक्छौँ। भनेपछि यसमा 80 वाटको लागि जोड्नको लागि युएसबी केबल यहाँ जोड्नु पऱ्यो भने तपाईँले यहाँ चाहिँ टाइप सी पाउनुहुन्छ। भनेपछि यो फोन टाइप सीको भन्ने बुझिहालिन्छ। र त्यस्तै सिरियल नम्बरको केही कागजहरू तपाईँले देख्न सक्नुहुन्छ, केही सेफ्टी गाइडको बुक छ, क्विक स्टार्ट गाइड यहाँ छ भने सिम निकाल्ने ट्रे चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ भने अर्को यहाँ के छ, ओहो हो ल, यहाँ तपाईँले एक्स्ट्रा कभर, ओ क्या दामी फिलको व्हाइट कलरको तपाईँले पाइराख्नु भएको छ। अब फोन चाहिँ कस्तो छ त तपाईँलाई पनि मनमा लागिरहेको होला। मलाई त यसो निकाल्दाखेरि केही यसो कार्ड, यसो कार्टुन बक्समा केही पाए जस्तो लागिरहेको थियो भने यो फोन चाहिँ नन फोल्ड भएर आएको छ। यसलाई फोल्ड गरेपछि के हुन्छ, फोल्डेबल हुन्छ। अब मेरो हातमा तपाईँले ओप्पोको फाइन्ड N5 देख्न सक्नुहुन्छ र यो फोन मलाई यो छाम्दै कस्तो दामी लागिरहेको छ भने नि, हुन त यसलाई तपाईँले सर्च गरेर हेर्नुभयो भने सबैभन्दा पहिला के देख्न सक्नुहुन्छ भने वर्ल्ड थिनेस्ट फोल्डेबल फोन भनेर पनि देख्न सक्नुहुन्छ। र त्यसै वर्ल्डकै थिनेस्ट फोल्डेबल फोन पनि भनेको होइन भन्ने कुरो चाहिँ तपाईँले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। अब यसलाई मैले यहाँबाट निकाल्दैछु र यहाँबाट म हल्का पिल गरिदिएँ यसलाई। र यहाँ हेर्नुहुन्छ भने अब सर्लक्क फोन, ओ my God, कस्तो पर्ल व्हाइटमा रहेछ हेर्नु त, कस्तो दामी फोन हेर्नुहुन्छ भने तपाईँले एकदम कालो यहाँ देख्नुभयो, यहाँ क्यामेरा बिचमा देख्नुभयो होइन, गोलो टाइपको देख्नुभयो भने यहाँ चाहिँ हेर्नुहुन्छ एकदमै पर्ल डिजाइनको व्हाइट देख्नुहुन्छ। र यसलाई चाहिँ ओप्पोले मिस्टी व्हाइट भनेर पनि भनेको छ। एकदमै फिल तपाईँले एकदमै प्रिमियम फिलका साथ तपाईँले ब्याकिङ यसको पाइराख्नु भएको छ। वाह, दामी छ। र यहाँनिर ओप्पो भनेर पनि लेखेको छ भने यहाँ राखेको लेन्स तपाईँले यहाँनिर हेसलब्लेड पनि देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँ गोलो भएको क्यामेरा बिचमा एच पनि देख्नुहुन्छ, यसको मतलब यो हेसलब्लेडको लेन्स युज गरेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। र यतापट्टि हेर्नुहुन्छ ठुलो ब्ल्याक कलरको स्क्रिन देख्न सक्नुभयो भने यसलाई म अब जादुले हेर्नुहोस् है, यो टक्क सानो चिटिक्क पनि भइहाल्यो, कति मजाले फोल्ड गर्न सक्नुभयो। र फोल्ड गर्दा विशेष याद गर्नुपर्ने कुरा के छ भने अरू धेरैवटा मोबाइल फोनको जुन साइज हुन्छ नि त्यही साइजमा तपाईँले यो फोल्डेबल पाइराख्नु भएको छ। अब यो साइजकै तपाईँ कुरा गर्नुहुन्छ भने एकचोटि मेरो अर्को फोनबाट पनि हेरिहालौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ठ्याक्कै लगभग साइज त यो पुरा फोनको जति साइज छ नि यो फोल्ड गर्दाको साइज तपाईँले त्यत्रै पाउनुहुन्छ। भनेपछि कति थिनेस्ट फोल्डेबल फोन बनाएको होला। यो बाहिरपट्टि देखिने स्क्रिनकै साइजको तपाईँ कुरा गर्नुहुन्छ भने यो चाहिँ 6.62 इन्चको तपाईँले पाउनुहुन्छ भने यो चट्ट फोल्ड गर्दा ओपन हुने स्क्रिन चाहिँ तपाईँले 8.12 इन्चको पाउनुहुन्छ। र दुइटै तपाईँले एमोलेड डिस्प्ले पनि पाइराख्नु भएको छ यसमा। यो दुइटै स्क्रिन तपाईँले 120 हर्जको रिफ्रेस रेटमा तपाईँले पाइराख्नु भएको छ भने दुइटैमा 10 बिट कलर ग्रेडिङ पनि तपाईँले पाउनुहुन्छ। यसको मतलब एकदम दामी दामी कलरलाई झन् एकुरेट कलरमा पनि तपाईँले दुइटै स्क्रिनमा हेर्न सक्नुहुन्छ है। कति बवाल के यो। कहाँ त्यति मात्रै हो र यसको ब्राइटनेसकै कुरा गर्नुहुन्छ भने बाहिरपट्टिको स्क्रिनमा त तपाईँले 2400 निटको ब्राइटनेस पाउनुहुन्छ, जसले गर्दा घामै लागेको बेला पनि तपाईँले मजाले स्क्रिन हेर्न सक्नुहुन्छ भने भित्रको पनि तपाईँले 2100 निटको ब्राइटनेस पाउनुहुन्छ। अब यति ठुलो स्क्रिन तपाईँले 8 इन्चको, नर्मल हामीले चाहिँ आइप्याड मिनी किन्नु पऱ्यो भने 8 इन्चको पाउँछौँ भने 8 इन्चको स्क्रिन तपाईँले पाइराख्नु भएको छ भने यसमा आइप्याड या ट्याब्लेटको काम त तपाईँले ओपन गरेर अनफोल्ड गरेर तपाईँले मजासँग गर्न सक्नुहुन्छ। र अब यसको थिकनेसकै तपाईँ कुरा गर्नुहुन्छ भने यसलाई फोल्ड गर्नु पऱ्यो भने हाम्रो 8.93 एमएमको थिकनेस तपाईँले पाउनुहुन्छ भने अनफोल्ड गर्दा तपाईँले 4.21 एमएमको थिकनेस तपाईँले पाउनुहुन्छ। कति लगभग 4 एमएमभन्दा हल्का ठुलो साइज है, कति सानो पातलो तपाईँले पाइराख्नु भएको छ। ल हेर्नु त, ओहो ल। त्यस्तै यहाँनिर चाहिँ पावर स्विचको बटन पनि तपाईँले पाइरहनु भएको छ, भोल्युम अप डाउनको बटन पनि पाउनुहुन्छ भने सर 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 हामी तल घुम्दै आउँदा त यहाँ त सानो टाइप सीको पोर्ट देखेँ कि मैले। र टाइप सीको पोर्ट र यो जुन टोटल यो फ्रेम छ नि लगभग बराबरको छ भने पनि हुन्छ, त्यति सानो कस्तो मजाले एडजस्ट गरेर तपाईँले टाइप सीको पोर्ट चार्जिङ गर्नलाई बनाएको छ। र सँगसँगै तपाईँले टाइप सी पोर्टले पनि फास्ट चार्जिङ सपोर्ट गर्छ। अघि देखिहाल्नुभयो यो बट्टामा 80 वाटको चार्जर आउँछ भनेपछि 80 वाट फास्ट चार्जिङ यसले सपोर्ट गर्दछ र जसले गर्दा यो फोन अन्डर 50 मिनटमा तपाईँले फुल चार्ज हुन्छ। यति ठुलो फोन 50 मिनटमा फुल चार्ज। त्यस्तै तपाईँसँग वायरलेस चार्जर एकदमै फास्टवाला छ भने यसले 50 वाटसम्मको वायरलेस चार्जिङ सपोर्ट गर्छ। हल्का फोन ताते पनि फोन त छिट्टै चार्ज हुन्छ वायरलेसली। र साथसाथै तपाईँले आफ्नो कुनै डिभाइस अर्कोलाई चार्ज गर्नु पर्यो भने यो डिभाइसबाट पनि रिभर्स तपाईँले 10 वाटको तपाईँले वायरलेस चार्जिङ सपोर्ट पनि पाउनुहुन्छ। अघि त अनफोल्डमा हेर्दाखेरि तपाईँले दुईवटा यो भोल्युम अप डाउन र पावर बटन देख्नु भने फोल्ड गर्दा तपाईँले यहाँ हल्का स्लाइडिङ पनि तपाईँले देख्न सक्नुहुन्छ। हुन त यो अनफोल्ड गर्दा पनि यहाँनिर साइडमा हुन्छ है, त्यो फोल्ड गरेपछि सँगसँगै आउँदो रहेछ, यहाँनिर यसो हेर्न सक्नुहुन्छ तपाईँले। र यहाँनिर हेर्नुहुन्छ जता पनि तपाईँले कटआउट देख्न सक्नुहुन्छ, यति धेरै एन्टेना राखेको छ र यसले 5G पनि मजाले सपोर्ट गर्दछ। हुन त 5G हामीसँग आइसकेको छैन, यदि आयो भने त अर्को फोन चेन्ज गर्नै पर्दैन, यही फोनले भइहाल्छ। र अरू चाहिँ तपाईँ यहाँ हेर्दै जानुहुन्छ भने यहाँनिर सानो सानो प्वालहरू राखेको छ, माइक्रोफोनको प्वालहरू पनि राखेको छ, स्पिकर तपाईँले तलमाथि दुईतिरै पाउनुहुन्छ, यसमा स्टोरियो साउन्ड पनि मजासँग आउँछ। र बट्टैमा आएको पिनले म एकचोटि यहाँ सिम निकाल्दा चाहिँ कस्तो हुन्छ सिम हाल्ने ठाउँ हेरिहाल्छु म। यसलाई निकालेँ भने तपाईँ हेर्नु न, यसमा तपाईँले दुई दुईवटा सिम पनि राख्न सक्नुहुन्छ है। र सिम ट्रे हेर्नु न, यो फोनको यो थिकनेसले गर्दाखेरि सिम ट्रे निकाल्दा त लगभग उति नै ठाउँ खाएको हो कि जस्तो पनि फिल हुँदो रहेछ, लास्टै पातलो क्या यो। फेरि यसलाई मैले राखिदिएँ भने यसमा तपाईँले दुईवटा फिजिकल सिम या तपाईँले दुईवटा ई सिम पनि यसमा युज गर्न सक्नुहुन्छ। र यो फोन हेर्नुहुन्छ भने हामीले कति मजाले यसलाई फोल्ड पनि गर्न सक्छौँ। र फोल्ड गर्ने क्रममै तपाईँले यो फोल्ड गर्नुभयो भने दिनमा 100 चोटिको हिसाब गर्नुभयो भने करिब करिब 27 वर्षसम्म तपाईँले फोल्ड गर्न सक्नुहुन्छ है। यसको मतलब 10 लाख चोटिसम्म तपाईँले यसलाई फोल्ड गर्न सक्नुहुन्छ। र नर्मली आउने सामसुङको जी फोल्डभन्दा तपाईँले यसलाई 10 टाइम्स बढी ज्यादा फोल्ड गर्न सक्नुहुन्छ। यो किन भन्नुहुन्छ भने यसमा राखेको जुन हिन्जेस छ नि, यो चाहिँ टाइटेनियम एलोय प्लस एरोस्पेस ग्रेडको स्टिल यसमा राखिएको छ, जसले गर्दा त यो जतिचोटि जे गरे पनि तपाईँले ओप्पोको फाइन्ड N5मा तपाईँले एकदम स्ट्रङ हिन्ज तपाईँले पाइराख्नु भएको छ। यो अगाडिपट्टि हेर्नुहुन्छ भने स्क्रिन चाहिँ तपाईँले ग्लासकै पाउनुहुन्छ भने यसलाई अनफोल्ड गर्दा देखिने यहाँनिर चाहिँ प्लास्टिकको तपाईँले स्क्रिन पाइराख्नु भएको छ। अब प्लास्टिक भन्दाखेरि हामीले बजारमा किन्ने झोला जस्तो प्लास्टिक चाहिँ होइन, स्पेसल फोल्डेबल फोनमा युज हुने एकदमै बब्बाल ग्रेडको तपाईँले यो प्लास्टिक स्क्रिन पाउनुहुन्छ, जुन जतिचोटि फोल्ड गरे पनि यहाँ क्र्याक पनि आउँदैन, लाइन पनि आउँदैन। भने यहाँ पछाडि हेर्दा तपाईँले देख्नुभएको क्यामेरा चाहिँ चार चारवटा क्यामेरा जस्तो लागे पनि यहाँ चाहिँ तपाईँले तिनवटा क्यामेरा पाउनुहुन्छ। एउटा चाहिँ फ्ल्यास लाइटको लागि पाइराख्नु भएको छ भने यो चाहिँ पुरै ग्लासले कभर गरेको छ। र यहाँ हेसलब्लेडको लोगो पनि तपाईँले पाउनुहुन्छ भने सानो टिक्क परेको प्वाल पनि तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँ तल हेर्नुहुन्छ भने हाइपरटोन क्यामेरा सिस्टम भनेर पनि यहाँ लेखिएको छ भनेपछि बेग्लै किसिमको तपाईँले अहिलेसम्म नसुनेको कुरो यहाँ पनि देख्न सक्नुहुन्छ है। र यो क्यामेराको वरिपरि यहाँ हेर्नुहुन्छ भने पुरै मेटल फिनिसले चाहिँ मजाले कभर गरेको छ। र सँगसँगै बडी पनि हेर्नुहुन्छ भने मजाको मेटल फ्रेमसम्म र उचाल्दा पनि हल्का जम्मा 229 ग्रामको तपाईँलाई यो टोटल फोनको वेट छ। र नर्मली ओप्पोले भने पनि कम्पेयर गर्दाखेरि एउटा कफी ग्लास, खाली ग्लासै कफी हालेको बेला होइन, कफीको जुन ग्लास हुन्छ घरमा खाने त्यो बराबरको वेट तपाईँले यो फोनमा पाउनुहुन्छ। र यो क्यामेरा सिस्टमलाई पनि ट्रिपल क्यामेरा होल्डिङ सिस्टम पनि यसलाई भनिन्छ भने यसमा तपाईँले तिन तिनवटा क्यामेरामा दुईवटा 50-50 मेगापिक्सल पाउनुहुन्छ भने एउटा चाहिँ 8 मेगापिक्सलको पाउनुहुन्छ। र एउटा वाइड एङ्गल छ जुन मेन क्यामेरा भनिन्छ भने अर्को चाहिँ 50 मेगापिक्सल तपाईँले 3x zoom सहितको तपाईँले चाहिँ टेलिफोटो पाउनुहुन्छ भने अर्को 8 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा तपाईँले यसमा पाउनुहुन्छ र जसको सबैको ट्युनिङ चाहिँ तपाईँले हेसलब्लेडले गरेको पाउनुहुन्छ। र तपाईँले यो फोनमा तिन तिनवटा क्यामेरा त्यहाँ देख्नुभयो भने त्यस्तै अरू दुईवटा क्यामेरा पनि तपाईँले पाउनुहुन्छ। एउटा अनफोल्ड गर्दाखेरि तपाईँले यहाँनिर टक्क एउटा क्यामेरा पाउँछ, यो पनि 8 मेगापिक्सलकै छ भने यहाँ त्यस्तै बाहिरपट्टि पनि तपाईँले अर्को फोल्ड गरिसकेपछि अर्को क्यामेरा देख्नुहुन्छ।
जुन पनि 8 मेगापिक्सलकै छ। र यही क्यामेराले खिच्ने भिडियोको क्वालिटी कुरा गर्नुहुन्छ भने तपाईँले पछाडिबाट खिच्दाखेरि त तपाईँले 4K 60 फ्रेमकै पाउनुहुन्छ भने यो फ्रन्ट र भित्रपट्टि भएको क्यामेराले पनि खिच्ने भिडियो तपाईँलाई राम्रै आउँछ, जुन 4K 30 फ्रेमसम्मको यसले खिच्दछ। र साथै तपाईँको यसको मेन क्यामेराले पनि तपाईँ धेरै किसिमले भिडियोहरू खिच्न सक्नुहुन्छ। HDR पनि यसले सपोर्ट गर्छ भने त्यस्तै तपाईँ सिनेमेटिककै खिच्नुहुन्छ भने पनि 4K 30 फ्रेमसम्मको भिडियो यही क्यामेराबाट खिच्न सकिन्छ। अब यस्तो मजाको फोन भइसकेपछि यसलाई चलाउन पनि निकै पावर भएकै चिपसेट तपाईँलाई चाहिन्छ र यसमा 3 mmको क्वालकमको स्न्यापड्रागन 8 इलिट चिप्स यसमा राखेको छ, जुन एन्ड्रोइड फोनमा अहिलेसम्म युज हुनेमा सबैभन्दा हाइएस्ट लेभलको चिप्स यो फोनमा तपाईँले पाउनुहुन्छ। र यसमा ऱ्यामकै कुरा गर्नुहुन्छ भने यसमा तपाईँले 16 जिबीको ऱ्याम पाउनुहुन्छ भने यसको स्टोरेज चाहिँ मसँग भएको फोनमा 512 जिबीको स्टोरेज छ। र साथै यही फोनमा तपाईँले 512 मात्रै होइन, तपाईँले 1 TB variant पनि पाउनुहुन्छ। र यसमा स्टोरेज सिस्टम पनि कुरा गर्नुहुन्छ भने तपाईँले UFS 4.0 सिस्टमको स्टोरेज सिस्टम यसमा राखिएको छ, जुन अहिलेसम्मकै फास्टेस्ट स्टोरेज सिस्टममा पनि आउँछ मोबाइल फोन डिभाइसहरूमा। र यो फोनमा राखेको 3 न्यानोमिटर चिपसेटका सँगसँगै तपाईँले फास्टेस्ट स्टोरेज राखेको कारणले गर्दाखेरि यो फोनमा रहेको ब्याट्री 5600 एमएचले यो फोनलाई दिनभरि नै तपाईँ चलाउन सक्नुहुन्छ। यसमा सिलिकन कार्बन ब्याट्री युज गरेको छ, जुन चाहिँ एकदमै स्लिम र एकदमै इफिसियन्सी हुन्छ। र साथै तपाईँले यो देख्नुभएको फोन त तपाईँले व्हाइट कलरको छ भने यो फोन फेरि अर्को ब्ल्याक कलरमा पनि आउँछ है। र यसलाई यो बट्टामा आएको कभरमा पनि हामीले यसरी राख्न सक्छौँ। यो राखेपछि त मजाले प्रोटेक्टिभ तपाईँले देख्न सक्नुहुन्छ। र अनफोल्ड गर्दा कस्तो हुन्छ हेरौँ। अनफोल्ड गर्दा पनि कभरले केही भएन, मजाले यहाँ प्रोटेक्ट गरेको देख्न सक्नुहुन्छ भने यसलाई फोल्डमै राखिदिन्छु। अब यही फोन तपाईँले अर्को कलर ब्ल्याकमा पनि पाउनुहुन्छ। र ब्ल्याककै तपाईँ कुरा गर्नुहुन्छ भने यहाँ पनि सेम फोन तपाईँले पाइराख्नु भएको छ, सेम सिस्टम पाउनु भएको छ भने यसलाई मैले अनफोल्ड गरेर तपाईँले यसलाई अन पनि गरिसकेको छु। मजासँगको स्क्रिन तपाईँले देख्न सक्नुहुन्छ होला, ठुलो साइजको स्क्रिन पनि यहाँ देख्नुभयो। र यसलाई फोल्ड गरिसकेपछि तपाईँले अगाडिपट्टि पनि मजाको स्क्रिन देख्न सक्नुहुन्छ। ब्राइटनेस, क्लियर भ्यू त तपाईँले भन्नै पर्दैन, एकदम पर्फेक्टली यसमा पाइराख्नु भएको छ। र यसलाई पनि हेर्नु न, यो फोन कहिलेकाहीँ रमाइलो हुन्छ, यसलाई फोन सिधा पारेर राख्नु पऱ्यो, यसरी पनि तपाईँले राख्न सक्नुहुन्छ। यहाँ टक्कसँग मैले राखिदिएको छु विथ कभर चाहिँ यहाँ। त्यस्तै यो ब्ल्याकलाई पनि तपाईँले हेर्नुहुन्छ भने यसरी टक्क राख्नु भने दुईवटा फोन तपाईँले कुन कलर मनपर्छ है, दुइटै कलर अहिले आइसकेको छ। र त्यस्तै कुरा गर्ने भने यो दुइटै फोनको कनेक्टिभिटीको कुराहरू, कनेक्टिभिटीमै तपाईँ हेर्नुहुन्छ भने सिम त 5G support गरिहाल्छ भने यसमा वाइफाई पनि तपाईँले 7 जेनेरेसन पाउनुहुन्छ र ब्लुटुथ पनि तपाईँले 5.4 पाउनुहुन्छ। र यो फोन चलाउनको लागि तपाईँले आउट अफ the box ओप्पोको आफ्नै सफ्टवेयर पाउनुहुन्छ, जुन चाहिँ कलर OS 15 हो है। र साथै अपरेटिङ सिस्टम तपाईँले 4 वर्षको त अपग्रेडिङ पाइहाल्नुहुन्छ भने त्यस्तै सेक्युरिटी 6 वर्षसम्मको अपग्रेडिङ यसमा फ्रीमा पाउनुहुन्छ। साथै यो फोनलाई तपाईँले अब पानी पर्दा के हुन्छ भने यसमा तपाईँले IPX9 रेटिङको तपाईँले वाटर रेजिस्टेन्ट यो फोनमा पनि पाइराख्नु भएको छ, जसले गर्दा तपाईँ यति धेरै तपाईँले कम्प्लिकेटेड फोन लागिरहेको होला, तपाईँलाई हिँड्छ, पल्टाउनु पर्छ के होला भनेर। पानी पर्दा पनि के हुन्छ भने नर्मली पानीले भिजेर चाहिँ यो फोन केही हुनेवाला छैन, मजाले चल्छ। भनेपछि यो फोन कसको लागि त? यदि तपाईँ फोन धेरै युज गर्नुहुन्थ्यो, ठुलो साइजको चलाइराख्नु भएको थियो र अलिक धेरै मोटो चलाउँदा तपाईँलाई हातमा बोक्न गाह्रो थियो भने स्लिम टाइप फोन गर्दा स्लिम नै हुन्छ है यो, वास्तवमा भन्यो भने एकदम हातमा मजाले अटाउन सकिन्छ। र सँगसँगै तपाईँलाई अलिक ठुलो साइजको स्क्रिनमा केही गर्नुपर्ने छ, हेर्नुपर्ने छ भने तपाईँको लागि चाहिँ यो फोन पर्फेक्टली फिट हुन्छ है। र फोनलाई तपाईँ यसरी माउन्ट गरेर क्यामेरा पनि युज गर्न सक्नुहुन्छ, त्यस्तै यस्तै राखेर पनि तपाईँले युज गर्न सक्नुहुन्छ। भनेपछि यो फोन लिएपछि त्यस्तो छुट्टै स्ट्यान्ड सिस्ट्यान्ड अडाउने केही पनि चिज तपाईँलाई चाहिँदैन भने गजबको फोन चाहिँ अहिले ओप्पोले निकालिसकेको छ। अब योभन्दा धेरै जानकारी तपाईँले चाहियो भने यो भिडियोको तल राखिएको डिटेलमा हामीले लिङ्क राखिदिएकै हुन्छौँ, जहाँ क्लिक गरेर यो फोनको प्राइस सँगसँगै तपाईँले यसलाई अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ र यो ओली स्टोरमा उपलब्ध पनि भइसकेको छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। त्यो पनि एउटा होइन, दुई दुईवटा दामी फोनको फोल्डेबलको।